तपाईँको सबको पालो।
नै नजानु न मामा, एक दिन बस्दा केही नै हुँदैन क्या।
हेलो हेलो नै भनेन नि हौ, बासमा आउने टोली अरे। ए घुमाएको पो रहेछ त सबै ग्ल्यानहरू। यो ग्ल्यान चाहिँ छोड्नु नहुने थियो। हामी चाहिँ सबैजना हामी जाने ठाउँ के अरे भन्नै आएन फेरि मलाई।
पशुपति चोक,
पशुपति चोक त यो हो नि त, तर जाने ठाउँ पो त।
पशुपति चोक यता जान्छ
बराहक्षेत्र कुम्भमेला हिँडेको हामी।
होइन।
के को होइन?
म पनि हेलो गाइज,
अँ भन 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 छोरीले।
welcome to Chhema vlog.
अँ welcome to Chhema vlog.
Like share subscribe गरिदियो, कमेन्ट पनि। हिँड्नु न।
नानी नजाउ न।
सयपत्री कियान बस।
ऊ मामाको ऊ हेडक्वार्टर।
अब तपाईँ ए नजानु न,
नजानु न मामा, तपाईँको सबको पालो।
नै नजानु न मामा, एक दिन बस्दा केही नै हुँदैन क्या।
एक दिन बसेको त अनि
अब अझै एक दिन बस्नु न अनि जानु।
अर्को दिन आउँछु म।
नै तपाईँ जहिले झुट, तपाईँले झुट बोल्नु भएको मलाई थाहा छ।
म झुट बोल्ने होइन।
तपाईँले झुट बोल्नु भएको
फोन गर्नु, म आउँछु अनि।
होइन, तपाईँको फोन नम्बर।
यहीँ रोकाइदिनु।
गर लु।
Bye bye.
Bye bye.
अँ अँ लु।
छोडिदिउ नानी, मामा जानु ढिलो हुन्छ मामालाई।
अँ
म ढिलो हुन्छ फेरि।
ल बाई गरिदेऊ
अँ
बाई मामा,
मामालाई। Bye bye.
Bye bye.
ल ल ल राम्रोसँग।
बाई राइट आउनु भएन भने बोल्दिनँ म।
ल ल अँ भयो।
ए नानीलाई तपाईँ बिचमा बस्नु पर्दैन।
मामा म फोन गर्छु भन न।
छोरी यता आउँछ होला हौ।
सानो आऊ यहाँ। लड्छ नि।
आउनु छोरी यता, त्यहीँ बस्ने।
आऊ यहाँ बिचमा, मामा जाऊ, तिमी बिचमा। होस् अब हुन्छ। मान्दैन नि त।
बाई मामा।
अँ मामा गइसक्नु भयो? ए लड्छ होला।
ए तेरिका यता यहाँ यहाँ बिचमा
आउने मान्दैन त।
लड्छ।
बिचमा आऊ न।
बस्नु छोरी बस्नु।
तिमीहरू कहाँ जान लागेको? हिन्दू स्कुल जानु लागेको? अनि हाम्रो
8 बज्यो होइन, अब 8-9 बजेदेखि त स्टार्ट भयो। 7:30 भएको नि।
के सल्लाह गरेको? के सल्लाह कहाँ?
हामी चाहिँ कुम्भमेला लाग्ने भन्दा अघि आइसक्यौँ। हामी चाहिँ बराहक्षेत्र धामतिर जाँदैछौँ। फर्स्टमा चाहिँ बराहक्षेत्र धाम गएर त्यहाँबाट जल ल्याएर त्यहाँको मन्दिर दर्शन गरेर अनि त्यसपछि यता कुम्भमेला लाग्ने ठाउँमा त्यहाँबाट ल्याएको जल चढाउनु पर्ने हुँदो रहेछ। त्यही भएर हामी चाहिँ उता जल लिन उताको धाम दर्शन गर्नलाई हामी गएको जाँदैछौँ।
के रहेछ अरे छोरी यहाँ? पहाड रहेछ।
चलिरहेछ यहाँ चाहिँ जेटपोर्ट चलिरहेछ। यहाँबाट चाहिँ भोजपुर धनकुटा जान्छ यहाँ जेटपोर्टबाट। अहिले चाहिँ धाम भएकोले मेला विशेष भएर अनि मान्छेहरू रमाइलोको लागि त्यही एरियाभित्र घुमघाम गर्छन्। यो कुम्भमेला भनेको चाहिँ 12 वर्षमा एकपटक लाग्ने भएकोले अनि एकदम धेरै मान्छेको भिडभाड हुँदो रहेछ क्या। सबैजना अब 12 वर्षमा मात्रै एकपटक लाग्ने, त्यही भएर सबैजना आउँदो रहेछन् होइन। अनि बाटोमा जाम अनि धुलो भन्ने त कति हो कति, अनि गाडी नपाउने प्रब्लम उस्तै होइन, त्यस्तो हुँदो रहेछ।
जाम भयो। पाथीबाट आयो छोरी। जाम भएको बेला भाडा दिने, जाम भएको बेला भाडा दिने अरे नानी, भाडा दिने हो।
अब हामी चाहिँ यहीँसम्म मात्र हो, गाडीले यहीँ छोडिदिन्छ हामीलाई। अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने हो। यो चाहिँ बराहक्षेत्र एरिया हो होइन।
बराहक्षेत्र धाम मन्दिर आइपुग्यो हामी।
के भएको यहाँ आउने फुलसुल घरबाट टिपेर ल्याउने केही नै नबोकिकन आइयो त यार।
त्यही भनेको त। त्यस्तै हो नि, भोक लागिसक्यो।
अन्त है।
अन्त नि
गिलेन चाहिँ किन्नुपर्छ हौ पर हौ।
ग्लेनमा चाहिँ के लानु हो?
जल चढाउनु पर्छ।
ए जल चढाउनुलाई ग्लेन लानु न,
गिले कसरी चप्पलहरू खोलेर लाने
चप्पल लिनु 50 रुपियाँ।
अब के गर्नु त लानै पर्यो।
तपाईँहरू मुनि झन् जानु त कति सोध्नु?
के साह्रो महँगो हौ गिलेन चाहिँ लानु।
40 रुपियाँ आफ्नै पर्छ। 40 रुपियाँ आफै पर्न।
एउटा भए हुन्छ
एउटै हो, एउटै हो।
यस्तो बत्ती ल्याउनु भएको छ नजिकमा बाल्नु बगाउने, जहाँबाट जल चढाउनुहुन्छ नि, यो जल जहाँबाट उठाउनुहुन्छ यो बत्ती चाहिँ त्यही बालेर बगाउने हो।
कति रुपियाँ छ त्यो चाहिँ?
यो 50 रुपियाँ हो।
मलाई मजा लाग्यो, मजा।
यो मलाई
तिमी पनि किन्ने हो नाङमा?
हजुर।
नाङमा र वाङमा नि किन्ने हो? आयो
त्यसमै बाल्नु हुँदैन, तपाईँ एउटा बाल्नु हुँदैन।
आफ्नो आफ्नो छोरीसँग हराउला। बराहक्षेत्र धाम मेरो चाहिँ पहिलोपटक हो, म यहाँ आएको छुइनँ।
मन्दिर।
रामनारायण पण्डित लामबाट 100 रुपियाँ जय हो। मित्रा शाखा दाइघाटबाट 505 रुपियाँ जय हो। खण्डबहादुर पौडेल बराक्षेत्र 10 बगालपुरबाट 505 रुपियाँ जय हो। रिमी मेहता यिनीहरूबाट 155 रुपियाँ सहयोग प्राप्त भयो जय हो। पदु पण्डित लामबाट 100 रुपियाँ सहयोग प्राप्त भयो जय हो। ईशान सरदार सीतापुरबाट 105 रुपियाँ जय हो। तुलसीदेवी शाह कञ्चनपुरबाट 100 रुपियाँ सहयोग प्राप्त भयो जय हो।
बराक्षेत्र धाम।
कुमार कार्की गाईघाटबाट 205 रुपियाँ जय होस्।
यो आउने
नेत्र मित्र प्रसाद कोइराला उदयपुर त्रियुगाबाट 105 रुपियाँ सहयोग प्राप्त जय होस्। योगेन्द्र प्रसाद पौडेल विराटनगरबाट 105 रुपियाँ जय होस्। शुभम सम्यक्ता सानवी निरौला विराटनगर 1बाट 125 रुपियाँ जय होस्। सुनित ढुङ्गाना विराटनगर 1बाट 110 रुपियाँ जय होस्। मनोहरी आचार्य विराटनगर 125 रुपियाँ जय होस्। निशा शाह काठमाडौँ 1051 रुपियाँ जय होस्।
हेलो हेलो हेलो, भिडियो बनाउनुमा बिजी बिजी,
एउटा बच्चा उहाँलाई गहना चाहना बच्चा छ, जिसको भी बच्चा छोड गया हो, कसको आफ्नै हो?
मलाई त भिडियो बनाउनु नै अल्छी लाग्न थालिसक्यो।
हो ल, बच्चा भेटिसक्यो, बच्चालाई नछोडिदिनु होला। पढ्न दिएर धार्मिक तीर्थको प्रचार प्रसारमा सहयोग पुर्याउन सबैमा अनुरोध गर्दछौँ। कुम्भको अवसरमा
विद्या आमाको जय होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। उहाँले हामीलाई अत्यन्तै मिठो भोजन बनाएर खुवाउनुहुन्छ, उहाँको जय होस्, कल्याण होस्। कुम्भ मेलाको पावन अवसरमा पाँचौँ धार्तिको पहिलो तीर्थ द्वितीय धाम आउनुहोस् सम्पूर्ण।
प्राप्त जय होस्।
बराक्षेत्र धाम
कमल प्रसाद कृष्ण कुमारी लुटेल मेचीनगर 9 झापाबाट 205 रुपियाँ प्राप्त। यहाँहरू टाढा टाढाबाट आउनुभयो। बराह क्षेत्रको चिनोको रूपमा यहाँले सधैँ काम लाग्ने, सधैँ छोरा बुहारी छोरी नाति नातिना सबै सबैलाई हेर्न सुन्न पढ्न, सबैलाई गाउँ छर छिमेकी सबैलाई ज्ञान दिनेवाला महात्म्य पुस्तक चिनोको रूपमा लिएर जान नभुल्नुहोला। कमल सुवेदी सङ्खुवासभाबाट 200 रुपियाँ प्राप्त जय होस्। शान्त खत्री त्रिरपाबाट 105 रुपियाँ जय होस्। सोमनाथ खेमनाथ लक्ष्मी दाहाल इटालीबाट 205 जय होस्। मेनुका पोखरेल सङ्खुवासभाबाट 200 रुपियाँ प्राप्त जय होस्। यहाँले पनि आफूले सकेको सहयोग गर्नु अनुरोध गर्दछौँ। मनानी पौडेल नवलपुरबाट 110 रुपियाँ प्राप्त जय।
खै पूजा गर्नेहरू बरा यहाँदेखि त जानु नपाउने रहेछ होइन। गाँठो परिरहेको छौ त हौ टोलीहरू। नाइङमा यता फर्क त, खै वाइङमा, खै वाइङमा कहाँ चढाउनु हौ? यहाँ एउटा चढाउनु न। लड्नुलाई गयो गयो, सबैको सोचेको पुरा भयो। त्यो मान्छेको भुँडीमा पुग्न आँटिसक्यो। फेरि कहाँबाट बाँसबाट बगेर आइरहेको छ। हेलो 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 नै भनेन नि हौ बाँसमा आउने टोलीहरूले कति मजाले ल्यायो है। मैले त सुनेको मात्रै थिएँ।
तान्दैछ। डुबेको छैन, ऊ छ त अनि बोटमै छ, ऊ डोरीबाट तान्दै तान्दै लगिरहेको छ।
अन्त अङ्कल चाहिँ के गर्नुभएको? अङ्कल चाहिँ
जाउँ हेर्नु, तल जाउँ हेर्नु, जाउँ जाउँ जाउँ।
यसो गरेको गरे
हामी गएको रे, कहाँ गएको? नैङमा ऐङमा नैङमा ओइङमा नोइङमा को को छ यहाँ? ओइङमा नोइङमा हामी बोट हेर्नु गएको नि, रेस्क्यु गरेको बोट हेर्नु गएको। बिचमा टक्कसँगले
मायादेवी पौडेल 105 रुपियाँ, अनन्त शाह 110 रुपियाँ, दिलीप कुमार।
पूजा गर्नेहरू
मेलाको भिडभाड अत्यन्तै बढेको।
भन्दा बढी भजन रहेको गुप्त बराह भजनमाला, जय बराह भजनमाला नामक पुस्तक लिएर जान नभुल्नुहोला। तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ बराह क्षेत्रको चिनो।
बराह क्षेत्रको असली चिन्हको रूपमा बराह क्षेत्र महात्म्य पुस्तक हजुरहरूले लिएर जान नभुल्नुहोला।
अहिले चाहिँ हामी कुम्भमेला लाग्ने ठाउँ आइसकेका छौँ।
बराह क्षेत्रको असली चिन्हको रूपमा।
यता बराहक्षेत्र घुमेर पनि अनि त्यहाँबाट मन्दिर पसेर अनि यता फेरि जल चढाउने यता आइरहेको छौँ। यताको मन्दिर जाने अब हामी।
हामी नि अटोबाट जाने हो कि कि गाडीबाट? नाइमा यता भन न। हेलो, हामी बराहक्षेत्रबाट फर्किँदैछौँ। सबैजना होइन जाने। खै कुम्भ मेला लेखेकै छैन त यहाँ त। पिण्डेश्वर पूर्ण महा कुम्भ मेला ए त यहाँ लेखेको। 12 वर्षमा मात्र लाग्ने मेला कुम्भ मेला।
राधे राधे।
ला चिप्लेर लडेको हो ल।
दान गर्ने
होइन के गर्ने हो यहाँ? पैसा हान्ने हो यहाँ? म पनि हान्छु कि
हालेर अट्न पनि सक्नुपर्छ। खोइ त डलर ल्याउनु त मलाई नि एउटा थाल्ने।
छ त सबै ग्लेनहरू। यो ग्लेन चाहिँ खोल्नु नहुने थियो।
खालि टक्क चढ्नुपर्छ थाहा पाउँछ।
12 वर्षमा १ पटक लाग्ने कुम्भमेला
तपाईँ हामी पनि घरमा बसेर श्रीमतीका साथमा, बालबच्चाका साथमा, युवा छ छोरो भने छोराछोरीका साथमा जब छलफल गर्न लाग्छौँ नि, कुनै विचार गर्न थाल्छौँ नि, आउनु भएको छ यस कुम्भ नगरीमा, यो ठुलो पण्डालभित्र बस्नु भएको छ, आँखा चिम्लेर बस्नु भएको छ।
कमेन्ट गर्दै होला। धन्यवाद।
तर यहाँ विचार सुन्नुको सट्टा आफ्नै घर आएपछि कुरा गर्न हामी समय बिताउँछौँ भने त्यतिखेर अशुभ विचारले तपाईँलाई गाँजिराखेको भन्ने कुरा पत्ता लगाउनु परेन।
उता गएछ यहाँ उता गएछ कि क्या हो? यता देखिनु पऱ्यो। छैन त घाममा त लगाउनु पर्यो।
नेगेटिभ भनौँ त त्यही हो त, नेगेटिभ पोजिटिभ दुई किसिमका विचार त आइरहेकै हुन्छन्।
अब